So hello guys, good morning, welcome back to my channel. आजको दिनको सुरुवात भइरहेछ, भर्खर उठिरहेको छु म चाहिँ, देख्न सक्नुहुन्छ मुखमा परिरहेछ। अब चाहिँ जाने माथि पानी सानी खाने। अनि पञ्चकोटमा हिजो चाहिँ चिट्टा थुतेको, त्यसमा चाहिँ एक नम्बर परिरहेको थियो। अब त्यहाँ गएर सामानहरू मिलाउनु पर्ने छ, मिलाउँछौँ त्यहाँ, के कस्तो हुँदै जान्छ त्यही अनुसारको भिडियो अगाडि बढाउँदै गर्छु है त।
म त लोइदिन्न गरे आज, म त लोइदिन्न अब। राम्रो भइछ सही किन हो? टिकी लाएर हो? ए हे हिँड्नु न, कहाँ जाने? स्कुल भयो, म त जान्न, म त लैदिन्न। म म त जान्न, तँलाई लैदिन्न अब। स्कुल आफै जा, हिँडेर जा, हिँडेर जान्छ र, हिँडेर हिँडेर लगा जाऊ का बस, म आइहालेँ। आगो आइयो, म त आउन्न। ल ल आउँछु का। हेलमेट ल्याउन हिँडेको। के
अघि छब्राको फारिएको आगो गरहार
के बोलेको, के बोलेको यो?
अङ्कल
के बोलेको भाइ, के बोलेको?
छब्रा आएको आमा अङ्कल फारिएको आइज, फारी फारी आइ ओके फारी आयो तेरो।
सर्प आएको थियो। ए हो, फेरि फेरि घर सर्प आयो हाम्रा भन्छ छोरोले। के भनेको के भनेको नबुझिने है। छोरोलाई छोडियो, कस्तो गर्छ है त्यो आफूलाई धेरै उसबाट मनले जितेको भएर के कर गर्छ अझ म जान्न भन्दा नि। चाहिँ पञ्चकोटमा आएको है, यता दाइहरू हुनुहुन्छ अगाडि। एक नम्बर परियो, सडक यस्तो तरिकाको छ। उता पनि एउटा गर्मी चाहिँ भइरहेको, त्यहाँनिर चाहिँ काफल बेच्नु भएको मस्त। पहिला जसरी उ गर्दैन। जस माहौल चाहिँ मिठो भयो आज, सबै एकै ठाउँमा भयो जस्तो भइरह, दायाँ बायाँ दायाँ बायाँ भइरह। गर्मी चाहिँ यो ठाउँमा नि बढिरह। यो ठाउँमा त ठिकै हो, अन्त कस्तो होला भन्ने भएको म चाहिँ, गर्मी एकदमै भएको भएर। उहाँहरू चाहिँ पोखराबाट आउनुभएको रहेछ यी बिहानमा। खाना अर्डर गर्ने कोसिस गरेको मैले चाहिँ बाहिरबाट बजारतिर नै अर्डर गर्ने या फिर उतै खाने त्यस्तो कुरा गर्नुभयो। आज होइन यहाँ, तर गर्मीले गयो मलाई त व्यापारभन्दा बढी। तराईमा खतरा गर्मी हो भन्नुभयो आमाले चाहिँ। यो ठाउँमा बाहिर निक्लिएको भन्दा बढी गर्मी होइन।
यो ठाउँमा घाममा बस्नु भन्दा घाममा बस्दा पनि शीतल होला, त्यति फरक पर्छ। तर हामीलाई फेरि यहीँ बसिराखेको मान्छेलाई फेरि थोरै गाह्रो पर्न जान्छ, यत्तिकै पनि गर्मी भयो जस्तो हुन्छ।
ए अँ
एउटा
ए
जीप जान लागेको अवस्था।
गए तिनीहरू नि आफै
जस आज चाहिँ हल्का खाना अर्डर भयो 12 जनाको।
आफ्नो ग्यारेज खोल्न त खोलेको
चटपट अर्डर भएको अवस्था।
पहिला हुँ काम
दिदी पिरो चाहिँ कतिको बनाइदिउँ?
पिरो हालिदिनु भयो। जानु पऱ्यो, काम गर्नु पऱ्यो। बुवाले आफ्नो आफ्नो काममा, छोरी आफ्नो काम। अनि फागुनमा जाँदा त फागुन र उसमा असोज कार्तिकमा गर्दा त फागुनमा अहिले जस्तो सकिन्छ। पोहोर छिटो घर गएको थियो, धन्न ढलेको होला नि घामले। त्यसरी वैशाखमा घर गएर आएको। हाम्रो नानी गयो भने एलर्जी उही बाइकन त अस्ति फागुनमा दाइहरूको बिहा थियो, गएको त एलर्जी उठेर जिउभरि पुरै छातीहरू हामीलाई अलिअलि खटाउन पनि सकिन्न, नानी त झन् खटाउनै सकिन्न। यहीँ पानी पर्दा नि गर्मी भएछ भन्दै पसिना तुरुरु छाती। अब पुरै सम्मै छन्, खेतै खेत छन्, घरै घर छन्, गाउँै गाउँ छन्। यहाँदेखि उहाँसम्म पुरै गाउँै गाउँ देखिन्छ, खेतै खेत। प्लास्टिकमा हालिदिनु न त।
प्लास्टिकमा हाल्ने
खोइ ठन्डा पानी गर्दै छिटो क्या नलगाऊ, पेट पुरै खराब।
मेरो
भाँडा भाँडा त्यसरी सानो भाँडा खानु
हजुर
आमाले नि यहीँ खाए जस्तो थोरै अरे हाम्रो आमालाई। हाम्रोतिर 50 रुपियाँ झोला भरिहाल्छ।
झोलाभरि उहाँ सबै पाउँछ होला होइन, यहाँ बजारमा जसरी दिन्छ नि त्यसरी नै दिने हो हामीलाई।
भानु हाल्नुपर्छ क्या।
हजुर भान्डो हाल्छु। उतातिर हल्का फुल्का जस आउने जाने चाहिँ भइरहेको छ। आज अलि शीतल भइरह, सर हावा चलिरह। ग्रुपहरूले चाहिँ खाइदिनु भयो चटपट पानीपुरी चिसोहरू। हजुरलाई के हो र दिदी? म त दिन्न, एक नम्बरमा किन बाटेको?
5मा
पक्कै नि दाइले मलाई केही न केही त भन्छन् भन्ने भयो।
अस्काउन भन्।
तोर्न बनाइदिउँ।
कसको पैसा भयो त्यसो भए। ए मनाइ छ अरे।
ल हजुर, काफलहरू केही खाने भए खान सक्नुहुन्छ है, चटपट पानीपुरीहरू।
काफल त अहिले चोलहरू बेच्न लाग्यो, के बना धेरै खैछ नि।
दाइ अब के उतातिर बसेको पैसा लिने कि लिने होइन भन्नु पऱ्यो क्या, हामीले पनि पैसा दिनुपर्छ, त्यही भएर केही पनि छैन। अब यो बिहान फर्किन लागेको अवस्था। अर्को उसको चाहिँ हाम्रोमा खाना अर्डर गरिदिनु भयो। दाइ पञ्चकोट चलिन्छ गरेन
पञ्चकोट
631 बागलुङ पोखरा जताततै चल्नुहुन्छ। पञ्चकोट आउने बेलामा उहाँलाई सम्झिन सक्नुहुन्छ। नम्बर भनिदेऊ त दाइ सर।
9867634775।
ल कहिले कतै मेसो परेर पञ्चकोट घुम्न आउनुभयो भने उहाँलाई कल गरिदिनु होला। भ्लग हेरेको भरमा पनि कन्ट्याक्ट गर्न सक्नुहुन्छ है त। हुन्छ हुन्छ हुन्छ, ल हुन्छ हस् दाइ। थोरै 200 मिटर अगाडि जस्तो
यहाँबाट 200 मिटर अगाडि
सबभन्दा पहिलो सुरुमा आउँछ के, त्यहाँ बोर्डहरू राखेको पनि छ बाटोमा।
के नाम लेखेको होटलको?
पञ्चकोट हाइवे रेस्टुरेन्ट भनेर पहिलो आउँछ क्या सबभन्दा पहिला। यहाँबाट थोरै तल झरेर घुम्टी मोड घुमाउरो घुम्टी छ नि, त्योभन्दा थोरै उतापट्टि जानुभयो भने त्यसैको हारमा हो, बाटैमा हो।
बाटैमा हो
धाराहरू छ अनि बोर्ड पनि बाहिरै राखेको छ क्या।
पञ्चकोट।
भन्नाले त्यो तपाईँलाई थाहा भइहाल्छ, बाहिर यताबाट बोर्ड देखिन्न, उताबाट आउनेमा बोर्ड देखिन्छ। त्यहाँ चाहिँ काठले बारेको टाइपको काठको हो आलु पहिलो घर हो त्यही।
यहाँबाट जाँदा पहिलो घर भनौँ न।
त्यहाँ जानुभयो भने बिक्कीको पसल कुन हो भनेर सोध्नुभयो भने नि भनिदिन्छन्। ल ल दाइ, ल हजुर दाइ, म भनिदिन्छु घरमा फोन हानेर आउनुभयो भनेर। ल ग्रुपलाई चाहिँ पठाएँ है, दाइले नि घरमा फोन भनिदिइसकेँ। एउटा बस पनि आएको अवस्था छ कि उता। यस फाटाफुट्टा मलाई चाहिँ यो कस्तो अप्ठ्यारो नमिले नमिले जस्तो फिल भइरह। दाइले टिपेर ल्याउनु भएको काफल आज चाख्दा चाख्दै सकिनु भयो। दाइको मेहनत हामीले खाने यत्तिकै। डेली भ्लग दाइ। फेरि अर्को ग्रुप बसाएर भर्खरै। आज अब पानी पारी पारी पऱ्यो, यतातिर पऱ्यो होइन, नपर्ला जस्तो छ यार आज चाहिँ, खुसी लाग्यो। ए यसरी ओहो यो गोलो लाग्यो एक देख्दा नि खुसी लाग्ने नहो कि भनेको थिएँ मैले त। यस्तो फुटाल्दैछ नि यहाँनिर सर। ठिक छ, रेसिपी गरेको नि राम्रै हो। अनि डेली हेरिदिनु होला न बरु चाहिँ मेरो बिक्की केसी नामको यस्तो हुन्छ है काफल टिप्दा। भयो भयो भिडियो नबनाइदिनु भयो। अघि त खुसी भएको थियो, अहिले त फेरि पानी पर्ला जस्तो भइसक्यो। अहिले चाहिँ हामीले चिया खाँदै, भाउजूको चिया यत्तिकै थकेर केही नगरिकन। बेल पञ्चकोटको अन्तिम बस भनौँ। अब चाहिँ म पनि घरतिर हिँड्न लागेको, सामान सामान प्याक गर्दैछु। ग्रुप चाहिँ ऊ आउनुहुन्छ है। ओहो आज त कान्छी बाहिरतिर बसेको थियो त, कति बेर काम गर्दै रहेछ नि होइन, भिडियो बनाएर बस्नु र। ओइ जस
अनि तपाईँलाई हाइट फाल्ने त अनि
खाने त होला के अरे,
खाना फाल्ने त अनि
कहाँ फाल्ने हो त?
तर फटिस नि।
किन फोटो खिच्दा के हुन्छ र? मलाई नि राखिदिनु त भाउजू। ओ सबैको निदा राम्रोसँग। त्यसरी चराक चराक अलि छिटो छिटो। रिस उठ्ने रहेछ क्या त्यस्तो भन्ने। ओ अलि राम्ररी फाल्ने, रिस उठाउने बाटो गर्नु नि।
हामीले
के हामीले खाने भने म त्यस्तो त्यस्तो काम जान्दिनँ मान्छे। थाक्रा गाड्ने त्यही थाक्रो त्यसरी राखिदियो भइहाल्छ। हो
लन्डनमा हात छ र लन्डनमा
ल फाल्का एउटा एउटा फाल्त म छोप्छु। खै भएन। परो यार यो पनि परो यार। कहाँ हुन्छ अहिले आँखाभित्र? तेरि खोइ यति हो। कति अलि धेरैले सबैले प्लास्टिकैले मलाई त नत्र त म तेरो गाला खाला पड्काइन्छु फेरि।
अहिले नै खाने हो नि।
तैँले त कहाँ खाने हो र, तेरो पेटै छैन।
मेरोमा तिमी किस्ती ल्याएर हाल्नु गाडी साइकल त्यहीँ भित्र छ।
अब तेरो सबै सामान मैले लुकाइदिएँ, अब दिन्न म। जा आइज जाम, आइज आइज
लुकीले चित्त भएर चाहिँ
यहाँ आइज छिटो। सिट सिट गुड बोय। कहाँ गएको? ओइ खोइले छिटो। यो त दिएको दिन्न म यो। खाजा खाइयौ छोरो? के खायौ? दिम दिम फेरि फेरि दिम। ल दिम कि नदिम भन्छ दिम। ल मेरो मम्मी बाबाले देख्दैन नि त, लामा पिटिदिन्छ तँलाई। ल लाएन रे यसलाई। ल अझै नि लानु भन्छ ए दिन्न म। मलाई किन काफल दिनुहोस् त? यहाँ माथि राख्दिनँ बरु, यसले पुग्नै सक्दैन।
तेरो मेसिन राखिदिनु।
कस्तो रहेछ। पञ्चगढसम्म हिँडेर पुगेर आउँछौँ हामीहरू। नाम के हो र?
बाउको मेरो प्यारो छोरो।
है
हुन्छ हुन्छ, तिमीलाई साइकल किन्ने त कुरा गर्नु।
के भन्छ?
बर्थडे आयो भने मलाई साइकल किन्नु।
ए त्यस्तो धोको छ त्यसलाई।
हुन्छ,
छोरो बाइक लैजा क्या, चाबी लैजा, जा चलाइ के भयो त नि, किन साइकल चाहियो?
तिमी 5 कक्षा पढ्ने बेलामा पर्छ क्या, बल्ल त एलकेजीमा पढ्थ्यौ, युकेजी जानु पर्यो। 1 2 3 4 5, तिमी 7 वर्ष जान्छ।
मेरो बच्चा आयो अनि
तेरो बर्थडे नै आउन्न अब।
बर्थडे नै आउनु अब।
आउँछ।
मसित पैसा छैन भनेको ड्याडीसित त छ नि, ड्याडीलाई गएर भन्छु अरे।
हुन्छ हुन्छ,
ए गफाडी एक नम्बर हो नि।
अस्ति नै नि किन्दै थिएँ मैले 2000को देखिदिने हौ, मम्मीले किनिदिन्थे लो भनेर मैले छोरालाई गएर चढाएर लिएर आइसकेँ, मैले किनिदिन्थेँ।
यसलाई खुब कहाँ जाम भइछ, यसलाई कहाँ जाम कहाँ जाम भइछ, निक्लिया निक्लै गरिन्छ है। एकैछिन नै बस्छ नि त, जा खाइज भन्दैछ त है।
ज्याकै जा आइज जा आइज आऊ आऊ
होइन त किनिदिइरहेको।
ओए ज्याक, ओए
गाडीमा साइकलमा।
कहाँ गएको? हँ तँलाई यस्तो छ। ए ज्याक भात खान्थ्यौ? ज्याक स्लिप गएर ज्याक त उठ्दैन। यति धेरै भात छ, खाजा धेरै टुन्ना खाएर हिँड्न पनि सक्दिनँ आज, पानी पर्ला जस्तो छ। यिनीहरू त्यति छुचो चाहिँ हुन्न रहेछ। त पञ्चकोटतिर गएर आयो होइन, अनि खाना खाइयो। अहिले चाहिँ सुत्न लागेको। ल गाइस, आजको भ्लग यति नै है त। डेली लाइफ जे छ त्यसलाई नै भ्लगमा ल्याइरहेको छु। हेरिदिएकोमा धेरै धेरै धन्यवाद।
See, there is no such thing as ego, it's empty talk. The nasty part of you, you call it ego. Whenever you get nasty, you don't want to see, it is me who is nasty. You want to say, oh, it's my ego. This is another way of passing the buck. There is no ego, there's just you and you and you alone. Sometimes you're pleasant, sometimes you're unpleasant. If you understand it's just me, you would strive to see how to make this being a pleasant and wonderful being.